यो देखिएको विराटनगरको ट्राफिक चोक हो। यो ट्राफिक चोकको ठ्याक्क पश्चिमपट्टिको क्षेत्र जो चाहिँ यो चाहिँ कोशी राजमार्गसँग जोड्ने यो मुख्य क्षेत्र हो। यो पश्चिमपट्टि ट्राफिक चोकको ठ्याक्क पश्चिमपट्टि रहेको छ। यहाँ केही संरचनाहरू बनाइएको छ, देखिराख्नु भएको छ। यी संरचना के प्रयोजनका निम्ति बनाइएको होला भन्ने लाग्छ होला, तर अब विराटनगर महानगरपालिकाले केही समय अगाडि तयार गरेका यी संरचना हुन्। यी संरचनाका विषयमा म तपाईँहरूलाई विस्तृत जानकारी गराउनेछु। अहिले चाहिँ यो क्षेत्र चाहिँ पार्किङ स्थलका रूपमा परिणत भएको छ। यो बेबारिसे अवस्थामै छ, देख्न सकिन्छ, हेर्नुहोस्। यहाँ चाहिँ पार्किङ स्थलका रूपमा यो विराटनगरको मुख्य प्रवेशद्वार पनि हो यो बजार क्षेत्रको, र यस्तो अवस्थामा छ। कुन सोच कुन आधारमा चाहिँ यी खालका संरचना तयार बनियो र यहाँ त्यो खालको संरचना तयार गर्ने भनेर यति सामान्य लगानी समेत हालियो। त्यस पछाडिको अवस्थामा चाहिँ अलपत्र हुँदा चाहिँ यो पार्किङ स्थलका रूपमा परिणत भएको छ।
विराटनगर महानगरपालिका यति नै काफी छ विराटनगरको परिचयका लागि। अब रह्यो विकासका कुरा। एउटा आज यस्तो विकासको मोडलको उदाहरण यहाँ देखाउन चाहन्छु कि जुन मोडल तपाईँको सहरतिर देख्न र सुन्न कमै पाइन्छ होला। अब विकासको मोडलको प्रसङ्गतर्फ लागौँ। यो विराटनगरको मुख्य चोक ट्राफिक चोकसँगै रहेको पश्चिमतर्फको भाग हो। यो क्षेत्र हिमालय रोड पनि बोलिन्छ, जो महेन्द्र चोकबाट विराटनगर बजार क्षेत्र प्रवेश गर्ने मुख्य द्वार पनि हो। अब चर्चा गरौँ हिमालय रोडमा निर्माण गरिने भनिएको भारतको सिक्किम राज्यको गान्तोकमा रहेको महात्मा गान्धी रोड अर्थात् एमजी रोडको स्वरूप दिने कुरा। विराटनगर महानगरपालिकाले 3 वर्ष अघि हिमालय रोडलाई चाहिँ सिक्किमको एमजी रोड जस्तै बनाउने परिकल्पनासहित केही काम अगाडि बढाएको थियो। त्यहाँ केही संरचनाहरू पनि तयार गरिएको थियो, तर त्यो कुरालाई चाहिँ निरन्तरता पछिल्लो समय दिन सकेको छैन र अहिले चाहिँ विराटनगरको महेन्द्र चोकदेखि ट्राफिक चोकसम्मको सडक चाहिँ पार्किङ स्थलका रूपमा परिणत भएको छ।
यो देखिएको विराटनगरको ट्राफिक चोक हो। यो ट्राफिक चोकको ठ्याक्क पश्चिमपट्टिको क्षेत्र जो चाहिँ यो चाहिँ कोशी राजमार्गसँग जोड्ने यो मुख्य क्षेत्र हो।
विराटनगरको महेन्द्र चोकदेखि ट्राफिक चोकसम्मको सडकलाई एमजी रोड जस्तै विश्राम स्थल बनाउने गरी सामान्य
यो पश्चिमपट्टि ट्राफिक चोकको ठ्याक्क पश्चिमपट्टि रहेको छ। यहाँ केही संरचनाहरू बनाइएको छ, देखिराख्नु भएको छ। यी संरचना के प्रयोजनका निम्ति बनाइएको होला भन्ने लाग्छ होला, तर अब विराटनगर महानगरपालिकाले केही समय अगाडि तयार गरेका यी संरचना हुन्।
सौन्दर्यकरण गर्ने काम पनि भएको छ। भारतको सिक्किममा एमजी रोडबाट प्रसिद्धि कमाएको सिक्किम जाने पर्यटक घन्टौँ एमजी रोडमा विश्राम गरेर मनोरञ्जन लिइरहेका हुन्छन्।
यी संरचनाका विषयमा म तपाईँहरूलाई विस्तृत जानकारी गराउनेछु।
तर हाम्रोमा चाहिँ जुन खाका अनुसार चाहिँ परिकल्पना अनुसार चाहिँ महानगरले एमजी रोड जस्तै स्वरूप दिने भनेर परिकल्पना गरेको थियो, त्यसलाई चाहिँ पुरा नगर्दाखेरि अथवा अलपत्र रूपमा छोड्दा चाहिँ अहिले पार्किङ स्थलका रूपमा परिणत हुन पुगेको हो।
अहिले चाहिँ यो क्षेत्र चाहिँ पार्किङ स्थलका रूपमा परिणत भएको छ। यो बेबारिसे अवस्थामै छ, देख्न सकिन्छ, हेर्नुहोस्। यहाँ चाहिँ पार्किङ स्थलका रूपमा यो विराटनगरको मुख्य प्रवेशद्वार पनि हो यो बजार क्षेत्रको, र यस्तो अवस्थामा छ।
यसलाई चाहिँ दुःखद पनि भन्न सकिन्छ।
कुन सोच कुन आधारमा चाहिँ यी खालका संरचना तयार बनियो र यहाँ त्यो खालको संरचना तयार गर्ने भनेर यति सामान्य लगानी समेत हालियो।
अहिले चाहिँ त्यहाँ चाहिँ विराटनगर जो जति पुग्नुहुन्छ विराटनगरका स्थानीय जसले चाहिँ मोटरसाइकलहरू अथवा अटो त्यसै गरी आफ्ना सवारी साधन चाहिँ त्यहाँ सडकमै पार्किङ गर्ने गरेका छन्।
त्यस पछाडिको अवस्थामा चाहिँ अलपत्र हुँदा चाहिँ यो पार्किङ स्थलका रूपमा परिणत भएको छ।